तथ्यमा टेकेर सत्यको खोजी। नमस्कार, स्वागत छ डीएनए शोमा। म धीरज बस्नेत। प्राइम टेलिभिजनसँगको सहयात्रा टुङ्ग्याउँदै हामीले नयाँ यात्रा सुरु गरेका छौँ। डीएनए मिडिया मार्फत हामी तपाईँ माझ आइपुगेका छौँ। बाटो बदलिए पनि हाम्रो गन्तव्य उही छ, स्क्रिन बदलिए पनि सङ्कल्प उस्तै छ। देश र जनताका विषयमा शासकहरूलाई खबरदारी गरिरहनेछौँ, भ्रष्ट र माफिया विरुद्ध बिगुल फुकिरहनेछौँ। दर्शकवृन्द, दलाल र माफियाहरूको जगजगी भएको यो देशमा भूमाफियाहरूको रगरगी उत्तिने अत्यास लाग्दो छ। यिनीहरू नपुगेको कुनै ठाउँ छैन। मन्दिर मसान घाटदेखि पोखरी र खोलासम्म खाएका यिनले मिल्थ्यो भने सगरमाथा पनि बेचिदिने थिए। गिद्धले सिनोमा आँखा गाडे झैँ सार्वजनिक जग्गामा आँखा गाड्दै आएका यिनीहरूले ललितपुरको कर्मनासा खोला नै गायब बनाएर बेची खाएका छन्। खोलाको धार नै परिवर्तन गरेर खोला र त्यस किनारको 12 रोपनी 8 आना जग्गा नै करलप्प पारेका भूमाफियाले कागज नै किर्ते गरेर राज्यलाई नै पङ्गु बनाएका छन्। नापी र मालपोतकै कर्मचारीको सेटिङमा 5 आना जग्गालाई शून्य तानेर 1 रोपनी 5 आना बनाउँदै बेची खाएका छन्। आजको डीएनए शोमा यिनै भूमाफियाको गिरोहको डीएनए गर्दैछौँ। बालुवाटारको ललिता निवासको झल्को दिने गरी कर्मनासा खोलाको जग्गा किर्ते गरेर भूमाफियाले कसरी हडपेका थिए त्यसको हामीले 6 महिना अघि नै खुलासा गरेका थियौँ। त्यसपछि परेको उजुरीमाथि अपरेसन थालेको प्रहरीले अहिले के गरिरहेको छ, यो गिरोह सङ्गठित रूपमा कसरी लागिरहेको छ, हेर्नुहोस् यो रिपोर्टमा। मालपोत र नापीका कर्मचारीदेखि स्थानीय नेता कार्यकर्तासम्मलाई हातमा लिएर मन्दिरदेखि मसान घाटसम्म, पोखरीदेखि खोलासम्म खान पल्किएका भूमाफियामाथि प्रहरीले अपरेसन सुरु गरेको छ। सार्वजनिक जग्गालाई बाउको बिर्ता जस्तो ठानेर दुनियाँको आँखामा छारो हाल्दै करलप्पै खान पल्किएका भूमाफियाहरूको हातमा प्रहरीले हत्कडी लगाएको छ। कुरा यो कर्मनासा खोला क्षेत्रको हो, जहाँको 12 रोपनी 8 आना जग्गा भूमाफियाहरूले करलप्पै खाएका थिए। यिनले मालपोत र नापीकै कर्मचारीसँगको सेटिङमा किर्ते गरेर दूषित दर्ता मार्फत आफ्नो नाममा ल्याउने र बेची खानेसम्मको हरकत गरेका थिए, जसको प्रमाण सहितको खुलासा हामीले 6 महिना अघि गरेका थियौँ। जुन समाचार सार्वजनिक भएपछि अख्तियारदेखि प्रहरीसम्ममा उजुरी परेको थियो। त्यही प्रमाणलाई टेकेर जिल्ला प्रहरी परिसर ललितपुरले दुईजना भूमाफियालाई पक्राउ गरेको छ। यी ललितपुरको गोदावरी नगरपालिका वडा नम्बर 12 ठोचेकी सुजिता खड्कालाई एक साता अघि र यी काठमाडौँको सामाखुसी स्थित नवज्योति मार्गका राधेश्याम श्रेष्ठलाई 3 दिन अघि प्रहरीले घरबाटै पक्राउ गरेको छ। हिरासतको हावा खाइरहेका यीमाथि प्रहरीले थप अनुसन्धान गरिरहेको छ। यिनलाई सहयोग गर्ने कर्मचारीदेखि अन्य भूमाफियासम्मको कनेक्सन खोज्ने र तिनलाई पनि खोरमा जाक्ने गरी प्रहरी अघि बढेको छ।
कर्मनासा खोलाका छेउमा रहेको जग्गा विशेष गरेर त्यही निवासी सुजिता खड्काको नाममा 5 आना जग्गा त्यहाँ सुरुमा देखिन्छ र 5 आना जग्गा एकाएक अब यो खोलाको छेउको जग्गा चाहिँ त्यहाँ कसरी बढेर उहाँको नाममा 1 रोपनी 5 आना जग्गा बढेको देखिन्छ पूर्जामै है। त्यो कहाँबाट आयो भन्ने कुरा राम्रो खुलेको छैन, हामी अनुसन्धान गर्दैछौँ। त्यसपछि उहाँले 1 रोपनी 5 आना जग्गा उहाँको नाममा भएपछि एकाएक त्यो जग्गा 1 रोपनी 15 आना पुग्छ, फेरि अरू 10 आना पनि बढेर 1 रोपनी 15 आना हुन्छ। र उहाँले सुजिता खड्काले राधेश्याम श्रेष्ठ, काठमाडौँ निवासी राधेश्याम श्रेष्ठलाई 1 रोपनी 12.5 आना बेच्नुहुन्छ, पूर्जाबाट काटिन्छ र उहाँको नाममा, सुजाताको नाममा अहिले पनि 2.5 आना जग्गा बाँकी रहेको श्रेष्ठतामा देख्न पाइन्छ। र यहाँ अलिकति के छ भने रमाइलो कुरा के छ भने, रहस्यमय कुरा के छ, खालि सुजाताले 5 आना जग्गा लिनुभयो, त्यो 5 आना एकैचोटि 1 रोपनी 15 आना कसरी भयो, कहाँबाट आयो? र यो सार्वजनिक जग्गाहरूलाई यसरी अतिक्रमण गरेर चाहिँ आफ्नो नाममा ल्याउने कुरामा को को हुनुहुन्छ भन्ने विषयमा हामी अनुसन्धान गर्दैछौँ। र हालसम्म सुजाता खड्का र राधेश्याम दुईजनाको नाममा चाहिँ हामीले दुईजनालाई चाहिँ पक्राउ गरिसकेका छौँ र उहाँहरूसँग हामीले आवश्यक अनुसन्धान गर्दैछौँ। अब योसँग यसलाई हामीले अत्यन्तै गम्भीरताका साथ लिएका छौँ र यसमा को को अरू संलग्न हुन्छन् यो बयान उहाँहरूको बयानबाट र अरू थप अनुसन्धानबाट खुलेपछि हामी अन्य मान्छेहरूलाई पनि नियन्त्रण लिने काम गर्छौँ।
अहिले बडेमानका यी घरहरू बनेको यो क्षेत्र कुनै समय खोला किनार थियो। यही खोला किनारको जग्गा खोला नै फर्काएर भूमाफियाहरूले दूषित दर्ता गराउँदै बेची खाएका छन्। कर्मनासाको 12 रोपनी 8 आना जग्गा खाने भूमाफिया मध्ये पक्राउ परेका यी दुईजनाको कनेक्सन निकै रोचक देखिन्छ। यिनले सरकारी कागजलाई समेत केटाकेटीको खेलाउना जस्तो बनाएर खोलाको जग्गा सर्लक्क आफ्नो नाममा ल्याउने र बेची खाने हरकत गरेका छन्। यो लिखत हेर्नुहोस्, जहाँ कित्ता नम्बर 1451मा सुजिता खड्काको नाममा 5 आना जग्गा भनेर प्रष्ट उल्लेख छ। तर यही जग्गा सुजिताबाट राधेश्याम श्रेष्ठले किन्दा 1 रोपनी 12 आना बनाएर किनेको देखिन्छ। किनेको भन्दा 1 रोपनी 7 आना 2 पैसा बढी जग्गा बेचेकी सुजिताले अझै 2 आना 2 पैसा जग्गा आफ्नो नाममा राखेको देखिन्छ। उनको नामको जग्गा कित्ता नम्बर 2509मा छ भने राधेश्यामको जग्गा कित्ता नम्बर 2508मा छ। यो जग्गा के आधारमा यति धेरै बढ्यो भन्ने कुरा कहीँ कतै कुनै रेकर्ड भेटिन्न। सिधै यसरी किर्ते गरेर जग्गा बढाउँदै किनबेच गरेको देखिन्छ। नापी र मालपोतकै कर्मचारीको सहयोग र सेटिङमा राधेश्याम र सुजिताले यो हदसम्मको बदमासी गरेका थिए। उनीहरूलाई तत्कालीन उपसचिव चन्द्र प्रकाश गिरी, नासु श्याम छेत्री, मोहनजङ थापा र खरिदार थानेश्वर भट्टराईले सहयोग गरेको देखिन्छ, जसको नाम प्रमाणित गर्दै मालपोत कार्यालय ललितपुरले जिल्ला प्रहरी परिसर ललितपुरलाई लेखी पठाएको छ। सार्वजनिक जग्गा संरक्षण गर्न दौडिरहेका अभियन्ताहरू अनुसन्धान भूमाफियासँगै यिनलाई सहयोग गर्ने कर्मचारीमाथि पनि हुनुपर्ने र यिनलाई पनि पक्राउ गरेर कानुनी कटघरामा उभ्याउनु पर्नेमा जोड दिइरहेका छन्।
होइन, यसमा अब चाहिँ किन्ने र बेच्ने दुईजनालाई पक्राउ गरिसकेका छ। त्यसका चाहिँ अब मतियारहरूलाई पनि पक्राउ गरोस् होइन, चाहिँ नापी मालपोत लगायत चाहिँ का कर्मचारीहरू, उच्च स्तर कर्मचारीहरू पनि चाहिँ संलग्न जस्तो देखिन्छ। ती कर्मचारीहरू पनि यकिन भइसकेका छ, तिनीहरूलाई पनि पक्राउ गर्ने चाहिँ गरोस् भन्ने हाम्रो त माग हो होइन। र सँगसँगै के हो भन्दाखेरि हामीले चाहिँ यो हाम्रो अभियान होइन, यो काम चाहिँ हामीले सुरुवात गर्दाखेरि हामी अलिकति चाहिँ इन्सपायर्ड चाहिँ ललिता निवास जुन चाहिँ प्रकरण हो, ती ललिता निवासमा चाहिँ नेपाल प्रहरीले जसरी चाहिँ अनुसन्धान पुरा गरेर चाहिँ उच्च स्तरसम्मलाई चाहिँ अभियोजन गरेर चाहिँ कारबाहीमा चाहिँ लान सफल भयो चाहिँ यो त्यस्तै यो केस पनि चाहिँ लगभग चाहिँ ललिता निवासकै झल्को दिने खालको केस भएको कारणले चाहिँ त्यसरी नै ललिता निवासमा जसरी चाहिँ होइन चाहिँ एउटा उच्च स्तरसम्मलाई चाहिँ कारबाही गर्न सफल भयो, यसमा पनि चाहिँ त्यसरी नै चाहिँ होइन यसमा संलग्न सम्पूर्णलाई चाहिँ कारबाही हुन्छ भन्ने चाहिँ एउटा अपेक्षा हामीले चाहिँ गरेका छौँ। प्रहरीलाई चाहिँ हामीले चाहिँ हाम्रो के हो भन्दा रिक्वेस्ट पनि त्यही नै हो होइन, हाम्रो अपिल पनि त्यही पनि हो। के हो भन्दाखेरि चाहिँ सबैलाई चाहिँ कानुनको चाहिँ कठघरामा ल्याउने होइन, कानुनको दायरामा चाहिँ कारबाहीको चाहिँ भागीदार बनाउने चाहिँ गर्नुपर्छ।
त्यसो त कर्मनासा खोलाको जग्गा खाएको अभियोगमा प्रहरीले 10 जना विरुद्ध पक्राउ पुर्जी लिइसकेको छ। जग्गाको मुख्य धनी सानो काजी महर्जन, सानो कृष्ण महर्जन, सगोल नामा रहेका नारायण डङ्गोल, सानो बाबु डङ्गोल, प्रवेश डङ्गोल, यसैगरी लिखत लेख्ने राजु महर्जन र साक्षी बस्नेहरू सनम महर्जन र किरण महर्जन विरुद्ध अदालतबाट पक्राउ पुर्जी जारी भइसकेको छ। तर यिनीहरू अहिलेसम्म पक्राउ परेका छैनन्।
हामीले अहिले खोज्नु त हामीले अब के छ भने जाहेरी 10 जनाको नाममा जाहेरी परेको छ। हामीले के अरे पक्राउ पुर्जीका लागि अनुमतिको लागि लेखिसकेका पनि छौँ र हामीले यसको सुरुदेखि मान्छे पक्राउ गर्दै आएका पनि छौँ। अरू मान्छेहरू पनि आवश्यक पर्दा सबै मान्छेहरू हामी पक्राउ गर्छौँ र सबैसँग बुझ्ने काम हुन्छ। अब हामी यहाँबाट सुरु गर्दैछौँ, यो सुरुवाती फेज हो। त्यस कारणले हाम्रो उद्देश्य भनेको सार्वजनिक सम्पत्तिको रक्षा गर्ने कुरा, सार्वजनिक सम्पत्ति कुनै व्यक्तिका नाममा नजाओस् भन्नका लागि यो अनुसन्धान सुरु गरिएको हो। त्यसैले हामीले यो जग्गा मात्रै होइन, यो 15 आना 1 रोपनी 15 आना भन्ने ठुलो जग्गा होइन, यहाँ धेरै ठुलो जग्गा हराएको छ, खोलाको छेउमा भएको ठुलो जग्गाहरू हराएको छ। त्यस कारणले यो सुरुवात अनुसन्धान हो, त्यसलाई हामी अन्त्यसम्म पुर्याउँछौँ।
अब प्रहरी एक्सनमा आयो, भूमाफियाहरूलाई समात्ने र कर्मचारीको तहसम्म पुग्ने गरी जो जो संलग्न छन् सबैबाट प्रहरी पुग्छ।
ठिक छ, जो जसले यसमा उ गरेका छन्, जो जो यसमा लागेका छन्, जो जसले को को पहलले यो जग्गा व्यक्तिको नाममा हुन पुग्यो, ती मान्छेहरू हामी सबैलाई अनुसन्धानबाट खुलेका मान्छेहरू सबै ल्याउँछौँ।
ती कर्मचारी हुन् कि नेता हुन्, जो पनि आउँछ।
जोसुकै आउँछ, यसमा संलग्न मान्छेहरू आउँछन्।
कतिपयले चाहिँ प्रहरी दबाब प्रभावमा परिदियो भने चाहिँ यत्रो ठुलो केस यत्तिकै डिसमिस हुने हो कि भन्ने चिन्ता व्यक्त गरिरहेछन्।
यत्रो वर्षदेखि सुरु नगरेको कुरा हामीले सुरु गरेका छौँ। तपाईँ हतार नगर्नुहोला, हामी यसको अन्त्यसम्म पुग्छौँ।
खोलाको 5 आना जग्गालाई 1 रोपनी 15 आना बनाएर किनबेच गर्ने यही समूहको सेटिङमा 15 आना जग्गालाई 8 रोपनी 4 आना बनाएर कर्मनासा खोला खाएको देखिन्छ।
यिनैले बेचेको यो नदी किनारको जग्गामा अहिले यसरी बडेमानका घरहरू बनेका छन्। नजानी नजानी फसेका सर्वसाधारण अहिले थाप्लोमा हात लगाएर खुई काडिरहेका छन्। कर्मनासा खोलाको किनारमा उभिरहेका छौँ हामी र यो कर्मनासा खोलाको बगर क्षेत्र थियो कुनै समय, अहिले पनि पूर्जामा बगर क्षेत्र नै भन्ने छ। 2022 को नापी अनुसार यो क्षेत्र बगर क्षेत्र नै देखिन्छ, तर भूमाफियाहरूले दूषित दर्ता गराएर सर्लक्कैसँग बेची खाएका छन्। यो क्षेत्रमा जहाँ बडेमानका घरहरू बनेका छन्, यो घरहरू भूमाफियाले नापी र मालपोतसँग सेटिङ मिलाएर आम नागरिकलाई आफ्नो जीवनभरको पसिना खन्याएर यसरी बेचेका छन् र उनीहरूलाई बिल्ली बाटको स्थितिमा पुर्याउने गरी भूमाफियाहरूले अरबौंको कारोबार गरेका छन्। कर्मनासा खोलाको धार नै परिवर्तन गरेर भूमाफियाले 12 रोपनी 8 आना जग्गा करलप्पै पारेका छन्। अहिले पनि कित्ता नम्बर 475 को फिल्ड बुकमा खोला नै देखिन्छ, तर यो खोला केवल कागजमा मात्रै सीमित छ, जहाँ जितलाल महर्जनको नाममा रहेको कित्ता नम्बर 184 को 10 आना जग्गालाई बढ कायम गरेर कित्ता नम्बर 2435 बनाउँदै 4 रोपनी 4 आना पुर्याएको छ। यस्तै यही क्षेत्रमा भीमलाल महर्जनको नाममा कित्ता नम्बर 758 र 761 मा जम्मा 5 आना 1 पैसा मात्रै जग्गा थियो, तर यसलाई बढाएर कित्ता नम्बर 2436 को क्षेत्रफल 4 रोपनी पुर्याइएको छ र महर्जन परिवार र यिनको समूहले नदी उकासको अधिकांश जग्गा बेची खाएका छन्। रोचक कुरा चाहिँ के छ भने यी जितलाल र भीमलाल दुवैको वारेसमा अहिले पक्राउ परेका राधेश्याम श्रेष्ठ बसेका छन्। ललिता निवासको झल्को दिने गरी घोटाला भएको 12 रोपनी 8 आना जग्गामाथि छानबिन हुनुपर्नेमा स्थानीयले माग गरिरहेका छन्।
अब 1 रोपनी 15 आनाको विषयमा यो दुईजना पक्राउ गरेमा पुलिस प्रशासनलाई हामी टिमबाट, हामीहरूको जग्गा संरक्षण समितिबाट धन्यवाद पनि दिन चाहन्छु। र अब यो 1 रोपनी 15 आना मात्र होइन कि त्यहाँ भइरहेको 12 रोपनी 8 आना भइरहेको हो। 12 रोपनी 8 आनामा पनि सम्पूर्णमा यसरी नै पुलिस प्रशासनबाट पहल गरेर अगाडि बढाएर सम्पूर्णलाई समातेर ल्याएर यो सार्वजनिकै गराइदिए चाहिँ एकदम राम्रो हुने थियो।
तपाईँको त्यो अब नियम कानुनले जसरी हुन्छ त्यो चाहिँ ऊ गर्नै पर्छ।
कानुनी कठघरामा ल्याएर के के हुन्छ कानुन बमोजिम सबै कुरा गर्नु पर्यो।
कर ल्याएर के हुन्छ, त्यो हुन्छ या हुँदैन, किन यस्तो भएको, यो चाहिँ सबैलाई त्यो उ गर्नुपर्छ सर।
यो ककलले बेची खाए, बेच्न सहयोग गर्ने को को हुन् ती एक एक खोजिनुपर्छ।
खाए पर्छ। त्यसको लागि चाहिँ कानुन बमोजिम अनुसारले त्यो सबै उ गर्नुपर्छ।
सर्वसाधारणलाई फसाउने गिरोहमाथि सूक्ष्म अनुसन्धान गर्न स्थानीयले माग गरिरहेका छन्। आँखै अगाडि खोला फर्काएर भूमाफियाहरूले यो हदसम्मको बदमासी गरेको भन्दै कडाभन्दा कडा कारबाही गर्न माग गरिरहेका छन्। केही व्यक्तिलाई पक्राउ गरेर आशा जगाएको प्रहरीले कसैको दबाब र प्रभावमा नपरी काम गर्यो भने भूमाफिया र दलाल कर्मचारीको सातो मात्रै जाने छैन, यिनको जालो नै च्यातिने निश्चित छ। त्यसो त यो विषयमा अख्तियारले पनि तीव्रताका साथ अनुसन्धान अघि बढाएको छ। अख्तियारको अनुसन्धानले पनि ठोस निष्कर्ष निकालेको अवस्थामा भूमाफियाहरूको भागाभाग हुने निश्चित छ। मालपोत र नापीका कर्मचारी बिक्दैनन् थिए भने भूमाफियाले खोलै खाने हिम्मत गर्ने थिएनन्। राजनीतिक संरक्षण मिल्दैन थियो भने सरकारी जग्गा खाएर यतिका समय खुलेआम हिँड्ने आँट गर्दैनन् थिए। हामीले खुलासा गरेको 6 महिना बित्दासम्म राज्यका निकाय निदाएर बस्ने थिएनन्। अभियन्ताहरू दिनौँ दौडिरहँदा पनि उनीहरूको कुरै नसुने झैँ हुँदैन थियो। तर ढिलै सही प्रहरीले भूमाफियाको सातो लिने गरी अपरेसन सुरु गरेको छ। अब प्रहरीले खुट्टा कमाएन भने भूमाफियाको जालो मात्रै तोडिने छैन। दर्शकबिन, जनताको पैसा खाएर भूमाफियालाई सहयोग गर्दै आएका नापी र मालपोतका कर्मचारी पनि जेलमा जाकिने छन्। बस प्रहरी कसैको दबाब र प्रभावमा नपरोस्, नत्र स्थानीयले कोही कसैलाई छाड्नेवाला छैनन्। भूमाफियाले अदालतसम्मै कसरी सेटिङ गर्न खोजिरहेका छन् त्यसको खुलासा अर्को अङ्कमा गर्नेछौँ। DNA media हेर्दै गर्नुहोला। आजलाई भने बिदा भयौँ। नमस्कार।